नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल आयकर ऐन सम्बन्धी विभिन्न जानकारीहरूको श्रृङ्खला, हामीले ट्याक्स सम्बन्धी विभिन्न श्रृङ्खलाहरू लिएर आएका छौँ र हामीले नेपाल आयकर ऐन 2058 को पूर्ण पाठ वाचन पनि तपाईहरुलाई दोस्रो श्रृङ्खलासम्म ल्याइसकेका छौँ र त्यो दोस्रो श्रृङ्खलासम्म हामीले 5 परिच्छेदसम्म वाचन गरिसकेका छौँ। आज यसको तेस्रो श्रृङ्खला छैठौँ परिच्छेददेखि हामी सकेसम्म एटलिस्ट 3टा 6, 7, 8 परिच्छेदसम्म वाचन गर्ने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। आयकर ऐन 2058 हामीले 64 पेजसम्म वाचन गरिसकेका छौँ र अब परिच्छेद 6 जसमा कर लेखाङ्कन र समय भन्ने शीर्षक छ र हामी परिच्छेद 6 मा अब जाउँ। 22, यो चाहिँ 22 नम्बरदेखि सुरु हुन्छ। कर लेखाङ्कन गर्ने तरिका 22। 1, कुनै व्यक्तिले कहिले कुनै आय प्राप्त गर्छ वा कुनै खर्च गर्छ भन्ने कुराको निर्धारण यस ऐनको अधीनमा रही लेखाको सर्वमान्य सिद्धान्त अनुरूप हुनेछ। यसमा चाहिँ 2 नम्बरमा प्राकृतिक व्यक्तिले निजको रोजगारी तथा लगानीबाट प्राप्त हुने आयको गणना गर्दा कर प्रयोजनको लागि नगद आधारमा लेखाङ्कन गर्नुपर्नेछ। 3, कम्पनीले कर प्रयोजनको लागि एक्रुअल आधारमा, एक्रुअल बेसिसमा लेखाङ्कन गर्नुपर्नेछ। 3 नम्बरमा विभागले लिखित सूचना जारी गरी अन्यथा तोकेकोमा बाहेक कुनै व्यक्तिले आयकर प्रयोजनको लागि दफा 1, 2 र 3 को अधीनमा रही नगद र एक्रुअल आधारमा लेखाङ्कन गर्न सक्नेछ। 5मा कुनै पनि व्यक्तिले कर प्रयोजनको लागि दफा उपदफा 2 र 3 को अधीनमा रही कर लेखाङ्कन गर्ने तरिकामा परिवर्तन गर्न निवेदन दिन सक्नेछ। त्यस्तो व्यक्तिले आम्दानी स्पष्ट देखाउन लेखाङ्कन राख्ने तरिकामा परिवर्तन गर्न आवश्यक छ भन्ने विभागलाई लागेमा विभागले लेखाङ्कन गर्ने तरिकामा परिवर्तन गर्ने स्वीकृति दिन सक्नेछ। 6मा कर प्रयोजनको लागि कुनै व्यक्तिले लेखाङ्कन तरिका उपदफा 5 बमोजिम परिवर्तन भएमा त्यस्तो परिवर्तन भएको आय वर्षमा सो व्यक्तिले आय गणना गर्दा समावेश भएको, कट्टा भएको वा समावेश हुने वा कट्टा हुने रकमहरूमा कुनै रकम नछुट्ने गरी दोहोरो नपर्ने गरी समायोजन गर्नुपर्नेछ। र अब हामी 23मा पुग्यौँ, नगद आधारको सङ्कलन, नगद आधारको लेखाङ्कन। 23मा नगद आधारको लेखाङ्कनमा कुनै व्यक्तिले कर प्रयोजनको लागि यस ऐनको अधीनमा रही रोजगारी, व्यवसाय र लगानीबाट भएको आफ्नो आयको गणनाको लेखाङ्कन नगद आधारमा गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। यसमा चाहिँ नगद आधारको लेखाङ्कन यस प्रकार गर्नेछ भनेर 1 नम्बरमा छ। क नम्बरमा निजले भुक्तानी गर्दा प्राप्त वा निजलाई सो भुक्तानी उपलब्ध हुँदाको अवस्थामा मात्र निजले निजको आयको गणनामा रकम प्राप्त गरेको मानी समावेश गर्नुपर्नेछ। ख नम्बरमा निजले भुक्तानी गरेपछि मात्र सो गणनामा खर्च बापत कट्टी गर्नुपर्नेछ। र अब हामी 24 मा पुग्यौँ, एक्रुअल आधारको लेखाङ्कन, एक्रुअल बेसिस अकाउन्टिङ। यो चाहिँ के हो त? अक्रुअल आधारको लेखाङ्कन 24 मा यो चाहिँ 1 नम्बरमा छ। कुनै व्यक्तिले कर प्रयोजनको लागि यस ऐनको अधीनमा रही व्यवसाय वा लगानीबाट भएको आफ्नो आयको गणनाको लेखाङ्कन एक्रुअल आधारमा गर्दा भुक्तानी प्राप्त गर्ने अधिकार सिर्जना हुनसाथ त्यस्तो भुक्तानी प्राप्त गरेको मानी निजको आयको गणनामा समावेश गर्नुपर्नेछ। नम्बर 2, उपदफा 1 मा उल्लेख भए बमोजिम कुनै व्यक्तिको आय गणना गर्दा कट्टी गर्ने प्रयोजनको लागि देहायका खर्चहरू बेहोरेको मानिनेछ। सबैलाई सरी भन्न चाहन्छु किनकि हेलिकप्टरको आवाजले डिस्टर्ब भएको छ। र खमा छ, कुनै अर्को व्यक्तिबाट भएको भुक्तानीको सट्टामा त्यस्तो खर्च समावेश भएको कुनै भुक्तानी गरिएको भएमा देहायको अवस्थामा खर्च बेहोरेको मानिनेछ। 1, सो व्यक्तिमा सो भुक्तानी गर्ने दायित्व रहेकोमा र 2मा त्यस्तो दायित्वको मूल्य यथार्थपरक ढङ्गले अनुगमन गर्न सकिने भएकोमा र 3मा छ अर्को व्यक्तिबाट भुक्तानी प्राप्त भएको वा खमा छ खण्ड क मा उल्लेखित अवस्था बाहेक अन्य सबै अवस्थामा भुक्तानी गरिएको रकममा समयमा खर्च बेहोरेको मानिनेछ। अब 3मा छ उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि बैंकिङ व्यवसायमा सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 तथा बैंकिङ सम्बन्धी प्रचलित कानुनको अधीनमा रही नेपाल राष्ट्र बैंकले तोकेको लेखाङ्कनलाई विभागले मान्यता दिन सक्नेछ। तर सरकारी संस्थाले ब्याज आयको लेखाङ्कन नगद आधारमा समेत गर्न सक्नुहुन्छ। 4मा व्यवसाय वा लगानीबाट भएको कुनै व्यक्तिको आय एक्रुअल आधारमा गणना गर्दा सो व्यक्तिले आफूले पाउनुपर्ने कुनै भुक्तानी समावेश गरेकोमा वा आफूले बेहोर्नुपर्ने कुनै भुक्तानी कट्टा गरेकोमा सतही दरको फरकको कारण समेतले गर्दा सो व्यक्तिले भुक्तानी पाउँदा वा भुक्तानी दिँदा फरक पर्न गएमा फरक रकमलाई भुक्तानी हुँदा वा दिँदा समायोजन गर्नुपर्नेछ। 25 डुबेको ऋण लगायतका रकमहरूको रिजर्भ कसरी मेन्टेन गर्ने यसको बारेमा छ। एक नम्बरमा कुनै व्यक्तिले कुनै रोजगारी, व्यवसाय वा लगानीबाट प्राप्त गरेको आयको गणनामा प्राप्त गरेको रकममा बेहोरेका खर्चको लेखा राख्दा देहायको कुनै अवस्थामा सो व्यक्तिको शोध भर्ना, असुल उपर दावी त्यागले अपलेखन वा मिना गरिएको समयमा उपयुक्त समायोजन गर्नुपर्नेछ। कमा छ पछि गएर सो व्यक्तिले अवस्था अनुसार सो रकम फिर्ता गरेमा वा खर्च असुल उपर गरेमा। ख प्राप्त गरिएको रकमको लेखा अक्रुअल आधारमा राखिएकोमा पछि गएर सो व्यक्तिले सो रकम प्राप्त गर्ने आफ्नो अधिकार छाडिदिएमा वा सो रकम सो व्यक्तिको ऋण दाबी भएको अवस्थामा निजले सो ऋणलाई डुबेको ऋण मानी अपलेखन गरेमा वा गमा खर्च गरिएको रकमको लेखा अक्रुअल आधारमा राखिएकोमा पछि गएर सो व्यक्तिले त्यस्तो खर्च गर्ने दायित्व छाडिदिएमा वा सो खर्च ऋण दाबी भएको अवस्थामा जुन व्यक्तिलाई सो ऋण तिर्नुपर्ने हो सो व्यक्तिले ऋण मिना गरेमा। र दुईमा छ कुनै व्यक्तिले देहायका अवस्थामा कुनै मात्र कुनै रकम प्राप्त गर्ने अधिकार त्याग गर्न वा सो व्यक्तिको ऋण दाबीलाई डुबेको ऋणको रूपमा अपलेखन गर्न पाउनेछ। यसमा चाहिँ कुन कुन अवस्थामा पाउनेछ त अपलेखन गर्न? एक क नम्बरमा कुनै वित्तीय संस्था वा ब्याङ्कको ऋण दाबीका हकमा सो ऋण दाबी तोकिएको मापदण्ड अनुसार डुबेको ऋणमा परिणत भएमा र खमा छ खण्ड कमा उल्लेखित आधारमा बाहेक अन्य अवस्थामा भुक्तानी प्राप्त गर्न वा सो व्यक्तिले सबै उपयुक्त उपायहरू अपनाएपछि सो व्यक्ति वा सो अधिकार वा ऋण दाबी असुल पर हुन नसक्ने कुरामा मनासिब रूपमा विश्वस्त भएमा। र अब हामी यो सकेर 26मा नम्बर 26मा दीर्घकालीन करार अन्तर्गत समावेश र कट्टी हुने रकमहरू औसत निकाल्ने तरिका। यसमा चाहिँ लङ टर्म कन्ट्र्याक्टमा दीर्घकालीन करार अन्तर्गत समावेश र कट्टी हुने रकमहरूमा औसत एभरेज कसरी निकाल्ने, यसको व्याख्यामा एक नम्बर छ कुनै व्यक्तिलाई कुनै आय वर्षमा कुनै रोजगारी, व्यवसाय वा लगानीबाट भएको आय गणना गर्ने प्रयोजनका लागि सो व्यक्तिको दीर्घकालीन करार अन्तर्गत करारको सम्पन्न प्रतिशत अनुसार क्रमबद्ध वृद्धिको योग अनुसार समावेश हुने वा क्रमबद्ध वृद्धिको योग अनुसार कट्टी गरिने अनुमानित रकम प्राप्त गरिएको वा खर्च गरिएको मानिनेछ। स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि दीर्घकालीन करार भन्नाले देहाय बमोजिमको अवस्थाको करार सम्झिनुपर्छ। क सो करारको बहाली अवधि 12 महिनाभन्दा बढी भएको र खमा सो करार उत्पादन, जडान तथा निर्माणका लागि त्यस्तो प्रत्येक कामका सम्बन्धमा सम्बद्ध सेवाको उत्पादनका लागि गरिएको वा समावेश नभएको करार बाहेकको प्रतिफल विलम्बित हुने करार। दुई नम्बरमा प्रतिफल विलम्बित हुने करार क्रमबद्ध वृद्धिको योग अनुसार समावेश हुने, क्रमबद्ध वृद्धिको योग अनुसार कट्टा गरिने, समावेश नभएको करार एक्सक्लुडेड कन्ट्र्याक्ट र सम्पन्न प्रतिशतको करार तोकिएको हुनेछ। हामी अब छैठौँ परिच्छेद सकेका छौँ र सातौँ परिच्छेदमा पेज नम्बर 70बाट सातौँ परिच्छेद सुरु हुन्छ। परिच्छेद 7मा रकमहरूको परिमाणीकरण, सरी अलि सन्चो छैन। परिच्छेद 7मा रकमहरूको परिमाणीकरण, बाँडफाँड र चारित्रीकरण। यसमा चाहिँ रकमहरूको परिमाणीकरण, बाँडफाँड र चारित्रीकरण परिच्छेद 7मा अब हामी वाचन सुरु गर्छौँ। 27को यसभित्र चाहिँ 27 नम्बरमा पर्छ। अब 27को रकमहरूको परिमाणीकरण, रकमहरूको परिमाणीकरणको एकमा कुनै भुक्तानीलाई देहायको रकम बराबरको परिमाणीकरण गर्नुपर्नेछ। परिमाणीकरण चाहिँ यसरी गर्नुपर्नेछ भन्दा एक कमा दिएको छ, कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई सम्पत्ति हस्तान्तरण गरिएको भुक्तानीको हकमा हस्तान्तरित सम्पत्तिको बजार मूल्य बराबरको रकम। खमा छ देहायका कुरा उपलब्ध गराए बापत भएको भुक्तानीको लागि तोकिए बमोजिम निर्धारण हुने रकम र रकम निर्धारण गर्ने व्यवस्था नगरिएको खण्ड ङ अनुसार नगरिएकोमा खण्ड ङ अनुसार निर्धारण हुने रकम। खण्ड ङ अनुसार निर्धारण हुने रकमको एकमा भुक्तानी पाउने व्यक्तिको पूर्ण वा आंशिक रूपमा निजी प्रयोजनका लागि प्रयोग गरिएको वा प्रयोगको लागि उपलब्ध भएको सवारी साधन वा दुई नम्बरमा भुक्तानी पाउने व्यक्तिको लागि उपलब्ध गराइएको भवन। गमा छ देहायका कुरा उपलब्ध गराए बापत भुक्तानी दिने व्यक्तिले गरेको खर्चबाट भुक्तानी प्राप्त गर्ने व्यक्तिको योगदान कटाई बाँकी हुन रहेको रकम। यसमा चाहिँ क 1 नम्बर छ घरको रेखदेखकर्ता, भान्से, सवारी चालक, माली वा अन्य घरेलु सहायकहरूको सेवा। 2 नम्बर छ कुनै खाना, जलपान वा मनोरञ्जन वा 3 नम्बरमा छ भुक्तानी प्राप्त गर्ने व्यक्तिको निवास स्थानमा जडान गरिएको धारा, बिजुली, टेलिफोन जस्ता सेवाहरू। घमा छ कुनै आय वर्षमा भुक्तानी प्राप्त गर्नुपर्ने कुनै व्यक्तिले ऋण बापत तिरेको ब्याज प्रचलित ब्याज दर अनुसार तिर्नुपर्ने ब्याज रकमभन्दा कम भएमा सो कम भए जति रकम। त्यस्तै ङमा छ खण्ड क ख ग घमा उल्लेखित भुक्तानी बाहेक अन्य भुक्तानीको सम्बन्धमा भुक्तानी पाउने व्यक्तिको सट्टा तेस्रो व्यक्तिले भुक्तानी पाएको सामान्यतया पाउने फाइदाको मूल्य बराबरको रकम। र यसमा चाहिँ 2मा छ उपदफा 1 को खण्ड क र ङ को सम्बन्धमा भुक्तानी आर्जन गरेको, प्राप्त गरेको, दिएको, वहन गरेको वा कर प्रयोजनको लागि अन्य रूपमा हिसाब गरिएको समयलाई नै रकमहरूको प्रमाणीकरण भएको समय मानिनेछ। र 28मा छ रुपैयाँमा परिवर्तन। रुपैयाँमा परिवर्तन कसरी गर्ने? यसको ऐनमा 1 नम्बर, यस ऐनको प्रयोजनको लागि कुनै व्यक्तिको आय तथा सो आय निर्धारण गर्दा समावेश गरिने वा कट्टी गरिने रकमहरू नेपाली रुपैयाँ बाहेक अन्य मुद्रामा अङ्कित गरिएको भए त्यस्तो रकमलाई नेपाली रुपैयाँमा परिवर्तन गर्नुपर्नेछ। 2 नम्बरमा कुनै व्यक्तिको कुनै आय वर्षमा आय गणना गर्दा समावेश गरिने वा कट्टी गरिने रकम नेपाली रुपैयाँ बाहेक अन्य मुद्रामा अङ्कित गरिएकोमा सो रकम प्राप्त गरिएको, खर्च गरिएको, दिएको, सुझाएको वा कर प्रयोजनको लागि अन्य कुनै किसिमको हिसाब गर्दाका बखत प्रचलित विनिमय दर अनुसार सो मुद्रालाई नेपाली रुपैयाँमा परिवर्तन गर्नुपर्नेछ। यसको 3 छ उपदफा 2मा जुनसुकै कुरा लेखेको भए तापनि सो उपदफाको प्रयोजनको लागि विभागले लिखित रूपमा सूचना जारी गरी अनुमति दिएको वा कुनै व्यक्तिले सो आय वर्षमा विभागले तोकेको औसत विनिमय दर प्रयोग गर्न सक्नेछ। 29मा छ अप्रत्यक्ष भुक्तानीहरू। कुनै व्यक्तिले भुक्तानीकर्ता वा निजसँग सम्बद्ध व्यक्तिले गरेको भुक्तानीबाट अप्रत्यक्ष रूपले फाइदा लिएमा वा भुक्तानी प्राप्त गर्ने वा अन्य व्यक्तिले तोकेकोमा विभागले लिखित रूपमा सूचना जारी गरी त्यस्तो फाइदा लिने वा त्यस्तो अन्य कुनै व्यक्ति तोक्नेलाई नै सो भुक्तानी प्राप्त गर्ने व्यक्तिको रूपमा मान्नेछ। 30 नम्बरमा संयुक्त स्वामित्वमा रहेको लगानी। कुनै व्यक्तिले कुनै व्यक्तिसँगको संयुक्त स्वामित्वमा रहेको लगानीबाट आर्जन गरेको आय गणना गर्ने प्रयोजनको लागि आय गणना गर्दा समावेश वा कट्टी गर्ने रकमहरू संयुक्त स्वामित्व भएका व्यक्तिहरूको सो लगानीमा रहेको आफ्नो हितको समानुपातिक आधारमा बाँडफाँड गर्नुपर्नेछ। 31मा छ क्षतिपूर्ति बापतको भुक्तानीको चारित्रिकरण। बिमा बापतको भुक्तानी लगायतका देहायका कुराहरू बापत कुनै व्यक्ति वा सो व्यक्तिको सम्बद्ध व्यक्ति कुनै क्षतिपूर्ति रकम प्राप्त गरेको वा सो क्षतिपूर्ति बापतको रकम प्राप्त गरेको समयमा त्यस्तो रकम अनुसार अवस्था अनुसार रोजगारी, व्यवसाय, लगानीबाट भएको आयको गणना गर्दा समावेश गर्नुपर्नेछ। यसमा चाहिँ क नम्बरमा छ कुनै व्यवसाय, रोजगारी तथा लगानीबाट सो व्यक्तिले प्राप्त गरेको वा प्राप्त हुन सक्ने कुनै आय वा सो आयको गणनामा समावेश हुने कुनै रकम बापतको क्षतिपूर्ति वा ख नम्बरमा कुनै व्यवसाय वा लगानीमा सो व्यक्तिलाई भएको वा हुन सक्ने नोक्सानी वा सो व्यक्तिको आयको गणना गर्दा कट्टी हुने खर्च रकमको क्षतिपूर्ति। तर चाहिँ 1 नम्बरमा छ फेरि बासिन्दा प्राकृतिक व्यक्तिले व्यक्तिगत दुर्घटनाबाट भएको शारीरिक क्षति बापतको क्षतिपूर्ति भुक्तानी रकम आयमा समावेश गर्नुपर्ने छैन। यसमा चाहिँ एक्सिडेन्टबाट प्राप्त भएको शारीरिक क्षतिपूर्तिबाट प्राप्त भएको इन्सुरेन्स क्लेम हुने छैन र सो दुर्घटनाबाट भएको क्षतिपूर्तिको उपचारमा लागेको दफा 51 बमोजिम कर मिलान गरी दावी गर्न पाउनेछ। त्यस्तै 2मा प्राकृतिक व्यक्तिको मृत्यु बापत प्राप्त हुने क्षतिपूर्तिको रकम आयमा समावेश गर्नुपर्ने छैन। र 32मा छ, हामी 32 नम्बरमा पुगिसकेका छौँ। वार्षिक वृत्ति, किस्ताबन्दी बिक्री र वित्तीय पट्टा अन्तर्गत भुक्तानीको चारित्रिकरण। 32 को 1 वार्षिक वृत्ति वा किस्ताबन्दी बिक्री अन्तर्गत सम्पत्ति प्राप्त गर्ने व्यक्तिबाट वा वित्तीय पट्टा अन्तर्गत कुनै सम्पत्तिको प्रयोग बापत कुनै व्यक्तिलाई गरिएको भुक्तानीलाई यस दफा बमोजिम ऋण दावी अन्तर्गत ब्याज र पुँजी फिर्ता सरह व्यवहार गर्नुपर्नेछ। अब 2 को उपदफा 2 उपदफा 1 बमोजिम सबै भुक्तानीलाई एक मुष्ट गणना गरी सोको कुल योगलाई देहाय बमोजिम दुई भागमा विभाजन गर्नुपर्नेछ। यसमा चाहिँ कमा छ आवश्यकता अनुसार वार्षिक वृत्ति बापतको सबै भुक्तानी वा कुनै सम्पत्ति किस्ताबन्दी बिक्री गर्दा वा पट्टामा दिँदाको समयमा सो सम्पत्तिको बजार मूल्य बराबर हुने पुँजीगत लाभ र खमा छ उपदफा 1 बमोजिम सबै भुक्तानीहरूको कुल योगबाट पुँजीगत भाग लगाउँदा हुन सक्ने ब्याज भाग। त्यस्तै 3मा छ उपदफा 2 बमोजिम वार्षिक वृत्ति किस्ताबन्दी बिक्री तथा वित्तीय पट्टाको दिँदाको समयमा नै किस्ताबन्दी निर्धारण गर्दा स्पष्ट रूपमा पुँजीको भाग र ब्याजको भाग छुट्याई कुल भुक्तानी तालिका उपलब्ध गराउनु पर्नेछ र सो बमोजिमको तालिका उपलब्ध गराउन सक्नेले ब्याज र पुँजीगत भागहरूलाई वार्षिक वृत्ति किस्ताबन्दी बिक्री वा वित्तीय पट्टालाई 6-6 महिनामा जोड्दै लगिने ब्याजसहितको मिश्रित ऋण सरह मानी उपदफा 1 बमोजिमका भुक्तानीहरूमा विभाजन गर्नुपर्नेछ र 4 नम्बरमा मिश्रित ऋण मानी उपदफा 1 बमोजिम गर्ने भुक्तानीको ऋणको अवधिभर ब्याजको दर एउटै हुने गरी प्रत्येक भुक्तानीको समयमा बुझाउन बाँकी सावा पुँजी वा ब्याजको अंश हिसाब गरी ऋणले आंशिक रूपमा सावा र आंशिक रूपमा ब्याजको भुक्तानी गर्नुपर्नेछ। 5 यस दफा बमोजिम वित्तीय पट्टा अन्तर्गत पट्टा गर्दा देहायका शर्त पूरा गर्नुपर्नेछ। क पट्टा सम्झौताका पट्टाको बहाली अवधि सकिएपछि स्वामित्वको हस्तान्तरण गर्ने वा पट्टा लिने व्यक्तिले पट्टाको अवधि समाप्त भएपछि निश्चित वा पूर्वानुमानित मूल्यमा सो सम्पत्ति खरिद गर्न पाउने विकल्पको व्यवस्था भएको। खमा पट्टाको अवधि सो व्यक्तिको उपयोगी आयको 75% भन्दा बढी भएको। गमा पट्टाको अवधि समाप्त भएपछि सो सम्पत्तिको अनुमानित बजार मूल्य पट्टाको प्रारम्भमा रहेको सो सम्पत्तिको बजार मूल्यको 20% भन्दा कम भएको। घ सम्पत्तिको उपयोगी आयको अन्तिम 25% आयुभन्दा अगावै प्रारम्भ हुने पट्टाको हकमा न्यूनतम पट्टा भुक्तानीको वर्तमान मूल्य पट्टाको अवधि प्रारम्भ हुँदाको समयमा सो सम्पत्तिको बजार मूल्यको 90% बराबर वा सोभन्दा बढी भएको वा ङमा छ पट्टा लिने व्यक्तिको लागि विशेष किसिमको तयार गरिएको सम्पत्ति र पट्टाको अवधि समाप्त भएपछि सो सम्पत्ति पट्टा लिने व्यक्तिलाई बाहेक अन्य कुनै व्यक्तिलाई व्यावहारिक प्रयोग हुने भएको। त्यस्तै अब 6 मा उपदफा 1 बमोजिमको प्रत्येक भुक्तानीलाई उपदफा 3 बमोजिम दुई भागहरूमा विभाजन गर्नेछ र ऋण दाबी अन्तर्गत ब्याज भागलाई बुझाइएको वा बुझाउने ब्याजहरूको रूपमा र पुँजीगत भागलाई पुँजीको फिर्ताको रूपमा व्यवहार गर्नुपर्नेछ। साथमा वित्तीय पट्टा अन्तर्गत पट्टा लिने व्यक्तिलाई पट्टा गरिएको सम्पत्तिको स्वामित्व भएको व्यक्ति सरह मान्नेछ र पट्टा दिने व्यक्तिको पट्टा लिने व्यक्तिमाथि ऋण दाबी सरह मान्नेछ। 8मा पट्टा भुक्तानीको वर्तमान मूल्यलाई सामान्य ब्याजदर बराबरको छुट डिस्काउन्ट दर प्रयोग गरी गणना गर्नुपर्नेछ र यसमा चाहिँ स्पष्टीकरण दिएको छ। पट्टाको अवधि भन्नाले पट्टा लिने व्यक्तिको पट्टा नवीकरण गराउन पाउने अतिरिक्त अवधि समेतलाई सम्झनु पर्दछ। र 33, अब नम्बर 33मा पुगिसकेका छौँ। सम्बद्ध व्यक्तिहरूबीच मूल्य हस्तान्तरण, ट्रान्सफर प्राइसिङ र अन्य प्रबन्धहरू। यसमा चाहिँ 1 नम्बरमा 33 को 1मा छ सम्बद्ध व्यक्तिहरू बीच हुने कुनै व्यवस्था भएकोमा सो व्यवस्था सामान्य बजार व्यवहार आर्म्स लेन्थ अनुसार सञ्चालन गरिएको भए तिनीहरूको लागि कायम हुन सक्ने करयोग्य आय र बुझाउनु पर्ने कर प्रतिबिम्बित हुने किसिमको ती व्यक्तिहरू बीच आय गणना गर्दा समावेश वा कट्टी गर्ने रकमहरू विभागले लिखित रूपमा सूचना जारी गरेर विवरण विनियोजन वा बाँडफाँड गर्न सक्नेछ। 2मा उपदफा 1 बमोजिम उल्लेखित कुनै कुरा गर्दा विभागले देहाय बमोजिम गर्न सक्नेछ। 2 को कमा कुनै आय नोक्सानी रकम र भुक्तानीको स्रोत वा किसिमलाई पुनः चारित्रीकरण गर्न वा 2 को खमा छ कुनै व्यवसाय सञ्चालन गर्न वा कुनै व्यक्तिले मुख्य कार्यालय खर्च लगायत गर्नु परेको विभिन्न खर्चबाट सम्बद्ध व्यक्ति वा व्यक्तिहरूलाई फाइदा पुग्न गएकोमा त्यस्तो खर्च व्यवसायको कारोबारको तुलनात्मक आधार सम्बद्ध व्यक्तिहरूबीच बाँडफाँड गर्न। त्यस्तै अब हामी 34मा आइपुगेका छौँ। 34मा आयको खण्डीकरणको बारेमा लेखिएको छ। आयको खण्डीकरणको 1 34 1 कुनै व्यक्तिको आफ्नो आय अर्को व्यक्तिसँग विभाजन गर्न प्रत्यक्ष सही गरी प्रयत्न गरी, फेरि पढ्छु, कुनै व्यक्तिको आफ्नो आय अर्को व्यक्तिसँग विभाजन गर्न प्रयत्न गरी सोबाट बुझाउनु पर्ने करमा कुनै कमी आउने देखिएमा दायित्व कर घटी हुन नदिन विभागले लिखित रूपमा सूचना दिएर प्रत्येक व्यक्तिको आय गणना गर्दा समावेश वा कट्टी गरिने रकमहरू समावेश समायोजन गर्न सक्नेछ। त्यस्तै 34 को 2मा उपदफा 1मा उल्लेख भए बमोजिम व्यक्ति र सम्बद्ध व्यक्तिबीच प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एकभन्दा बढी मध्यम निकायहरूद्वारा देहाय रकमको हस्तान्तरण र सो हस्तान्तरणको त्यो प्रयोजनको सो व्यक्ति वा सम्बद्ध व्यक्तिलाई बुझाउनु पर्ने करमा कमी ल्याउन वा आय विभाजन गर्ने प्रत्यक्ष प्रयत्न गरेको अवस्थालाई समेत जनाउने छ। त्यस्तै 2 को कमा अब प्राप्त गरिने रकम वा गरिने खर्चहरू वा 2 को खमा कुनै सम्पत्ति हस्तान्तरण गरी लिने व्यक्तिले सो व्यक्ति सो सम्पत्तिबाट प्राप्त गर्ने रकम वा उपभोग गर्ने रकम वा सो सम्पत्तिको स्वामित्व लिए बापत बेहोरिएको खर्च वा दिएको भुक्तानी। अब 34 को 3 मा विभागले उपदफा 2 बमोजिम कुनै व्यक्तिले आय विभाजन गर्न खोजेको हो वा होइन भन्ने कुरा यकिन गर्न हस्तान्तरणका लागि गरिएको कुनै पनि भुक्तानी बजार मूल्यको आधारमा लिइनेछ। अब हामी 35 मा पुग्यौँ। 35 कर मुक्ति विरुद्धको सामान्य नियम। कर मुक्ति विरुद्धको सामान्य नियम। विभागले यस ऐन बमोजिम कर दायित्वको यकिन गर्ने प्रयोजनको लागि देहायका कुराहरू गर्न सक्नेछ। 35 को कमा छ कर मुक्ति योजनाको विभागले कर मुक्ति योजनाको भागको रूपमा गरिएको वा गर्न खोजिएको कुनै प्रबन्ध वा प्रबन्धको कुनै भागलाई पुनः चारित्रीकरण गर्न, खमा कुनै सारभूत आर्थिक असर नदेखाउने कुनै प्रबन्ध वा प्रबन्धको कुनै भागलाई व्यवस्था गर्न वा गमा छ सारभूत तत्त्व नदेखाउने कुनै प्रबन्ध वा प्रबन्धको भागलाई पुनः चारित्रीकरण गर्न। यसमा चाहिँ स्पष्टीकरण के दिएको छ भने यस दफाको प्रयोजनको लागि कर मुक्ति योजना भन्नाले कर दायित्वबाट मुक्ति पाउने वा कर दायित्वमा कमी ल्याउने उद्देश्य भएको कुनै प्रबन्ध सम्झिनु पर्दछ। अब हामी परिच्छेद 8 मा आइपुगेका छौँ। परिच्छेद 8 मा सम्पत्ति र दायित्वबाट प्राप्त खुद लाभको निर्धारण। सम्पत्ति र दायित्वबाट प्राप्त खुद लाभको निर्धारणमा अलि यो परिच्छेद 8 अलि लामो छ र हामी अब 36 मा गयौँ। परिच्छेद 8 36 नम्बरबाट सुरु हुन्छ र 36 मा छ सम्पत्ति तथा दायित्वबाट प्राप्त खुद लाभ। सम्पत्ति तथा दायित्वबाट प्राप्त खुद लाभमा 1 कुनै आय वर्षको लागि कुनै व्यक्तिको व्यवसायको व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त खुद लाभको गणना वा सो वर्षमा सो व्यवसायको व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त सबै लाभको योगफल देहायका नोक्सानी कटाई गर्नुपर्नेछ। जसमा चाहिँ कमा छ व्यवसायको व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट सो वर्षमा हुन गएको सबै नोक्सानीको योग, खमा छ सो वर्षमा सो व्यक्तिको अन्य कुनै व्यवसायबाट हुन गएको खुद नोक्सानी मध्ये अन्यत्र कट्टी हुन नसकेको नोक्सानी र गमा छ कुनै आय वर्षमा सो व्यवसाय वा सो व्यक्तिको अन्य कुनै व्यवसायबाट विगतमा हुन गएको खुद नोक्सानी मध्ये कट्टी हुन नसकेको नोक्सानी। र 34 को अब 2 मा छ, हामी 36 को 2 मा छ कुनै आय वर्षको लागि कुनै व्यक्तिको लगानीको कर लाग्ने गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट प्राप्त खुद लाभको गणना सो आय वर्षमा सो लगानीको कर लाग्ने गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट प्राप्त सबै लाभको योगबाट देहायको नोक्सानी कटाई गर्नुपर्नेछ। एकमा छ सो लगानीको कर लाग्ने गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट सो वर्षमा हुन गएको सबै नोक्सानीको योग, खमा छ सो वर्षमा सो व्यक्तिको अन्य कुनै व्यवसाय वा लगानीबाट हुन आएको खुद नोक्सानी मध्ये अन्यत्र कट्टी हुन नसकेको नोक्सानी र गमा छ विगतको कुनै आय वर्षमा सो व्यक्तिको सो लगानी कुनै व्यवसाय वा अन्य कुनै लगानीबाट हुन गएको खुद नोक्सानी मध्ये कट्टी हुन नसकेको नोक्सानी। अब हामी 3 मा छ, 36 को 3 मा विदेशी स्रोतको सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको नोक्सानीका सम्बन्धमा कुनै व्यक्तिको उपदफा 1 वा 2 बमोजिम कट्टी गर्ने दावी कुनै विदेशी स्रोतको सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त लाभको हदसम्म मात्र गर्न सक्नेछ। 4 मा छ कुनै व्यक्तिको उपदफा 1 2 बमोजिम 1 भन्दा बढी गणनामा व्यवसाय वा लगानीबाट हुन गएको खुद नोक्सानी उपदफा 1 वा 2 बमोजिम कट्टी गर्न सक्ने भएमा निजले सो नोक्सानी वा नोक्सानीको अंश कट्टी गर्ने प्रयोजनको लागि गणनाहरूको छनौट गर्न सक्नेछ। यसमा चाहिँ स्पष्टीकरणको रूपमा यस दफाको प्रयोजनको लागि भनेर 1 नम्बरमा खुद नोक्सानी भन्नाले खुद नोक्सानी केलाई भन्ने त क कुनै व्यवसायको सम्बन्धमा कुनै आय वर्षमा सो व्यवसायको व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको नोक्सानी वा सो वर्षमा सो व्यवसायको व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त लाभभन्दा बढी भए जतिको रकम सम्झिनु पर्दछ। त्यस्तै खमा कुनै लगानीको सम्बन्धमा कुनै आय वर्षमा सो लगानीको करयोग्य गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट हुन गएको नोक्सानी वा नोक्सानी सो वर्षमा सो लगानीको करयोग्य गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट प्राप्त लाभभन्दा बढी भए जतिको रकम सम्झिनु पर्दछ। यसमा चाहिँ अब दुईमा दिएको छ कट्टी हुन नसकेको खुद नोक्सानी भन्नेको हामी चाहिँ नोक्सानीको व्याख्यामा गइरहेका छौँ। कट्टी हुन नसकेको खुद नोक्सानी भन्नाले कुनै व्यवसाय वा लगानीको, त्यस्तै कमा लगानीको क कुनै आय वर्षमा सो व्यवसाय वा लगानीको सो वर्षमा भएको खुद नोक्सानी मध्ये उपदफा 1 को खण्ड क खण्ड ख र ग, उपदफा 1 को खण्ड ख र ग वा उपदफा 2 को खण्ड ख वा ग बमोजिम कट्टी हुन नसकेको नोक्सानी र ख दफा 20 को उपदफा 1 र 2 को समय सीमाको कारणले खर्च मिना पाउन नसकिने सो व्यवसाय वा लगानीको सो दफाको उपदफा 7 बमोजिमको कुनै कट्टी हुन नसकेको नोक्सानी सम्झिनु पर्छ। अब 37 मा छ सम्पत्ति दायित्वबाट भएको लाभ र नोक्सानी। 37 मा सम्पत्ति तथा दायित्वबाट भएको लाभ र नोक्सानी। यसमा चाहिँ 37 को 1 मा कुनै सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको कुनै सम्पत्तिको लाभ निसर्गको समयमा सो सम्पत्ति वा दायित्व बापतको खर्चहरूको आउटगोइङ योगभन्दा सो सम्पत्ति वा दायित्वबाट प्राप्त आम्दानीको योग बढी भए जतिको रकम मानी गणना गर्नुपर्नेछ। यसमा चाहिँ 2 मा 37 को 2 मा कुनै सम्पत्ति वा दायित्वको निसर्गबाट हुन गएको कुनै व्यक्तिको नोक्सानी निसर्गको समयमा सो सम्पत्ति वा दायित्वबाट बापत प्राप्त आम्दानीहरूको योगभन्दा सो सम्पत्ति वा दायित्व बापतको खर्चबाट आउटगोइङ योग बढी भए जतिको रकम मानी गणना गर्नुपर्नेछ। र 38 मा छ सम्पत्ति र दायित्वहरू बापतको खर्च र खुद खर्च। 1 यस ऐनको अधीनमा रही कुनै व्यक्तिको सम्पत्ति वा दायित्व बापतको खर्चहरूमा देखाएका खर्चहरू समावेश हुनेछन्। क कुनै सम्पत्तिको सम्बन्धमा देखाएका रकमहरू लगायत सो सम्पत्ति प्राप्त गर्दा सो व्यक्तिबाट गरिएका खर्चहरू। 1 सो सम्पत्तिको निर्माण वा उत्पादन गर्दा लागेको सम्बन्धित खर्च र 2 मा त्यस्तो सम्पत्ति प्राप्त भएको कारणले सो व्यक्तिको आय गणना गर्दा समावेश गरिनुपर्ने कुनै रकम। खमा छ सो सम्पत्ति वा दायित्वको परिवर्तन, सुधार र मर्मत सम्भार गर्दा लागेको खर्च लगायतका सो सम्पत्ति र दायित्वको स्वामित्व लिँदा निजबाट गरिएको खर्च र सम्पत्तिको सम्बन्धमा सो सम्पत्तिको मर्मत सम्भार गर्दा लागेको खर्च। गमा छ सो सम्पत्ति र दायित्वको निसर्गबाट निजबाट गरिएको खर्च र घमा छ सो सम्पत्ति प्राप्त गर्दा वा दायित्व वहन गर्दा त्यस्तो सम्पत्ति वा दायित्व निसर्गबाट निजबाट गरिएका आकस्मिक खर्चहरू, तर त्यस्तो खर्चमा दफा 21 को उपदफा 1 को खण्ड क ख ग घ ङ बमोजिम खर्चहरू र आय निर्धारण गर्दा कट्टी गर्न सकिने हदसम्मका खर्चहरू समावेश गर्नु पर्ने छैन। र 2 मा छ कुनै खास समयमा कुनै सम्पत्ति वा दायित्व बापतका खुद खर्चहरू सो समयमा सो सम्पत्ति वा दायित्व बापतका सबै आम्दानीहरूको योगभन्दा सो सम्पत्ति वा दायित्व बापतको खर्चहरू बापतको सबै खर्चहरूको योग बढी भए जतिको रकमहरू मानी गणना गर्नुपर्नेछ। र 3 मा परिच्छेद 6 र 7 मा उल्लिखित आय गणना गर्दा कट्टी गरिने खर्च रकमलाई कुनै सम्पत्ति वा दायित्व बापतको खर्च रकमको सन्दर्भमा भए सरह मानी उपदफा 1 बमोजिमका खर्चहरूका सम्बन्धमा लागू हुने छन्, तर उल्लिखित व्यवस्थाको सम्बन्धमा दफा 26 लागू हुने छैन। र 39 मा छ सम्पत्ति तथा दायित्व बापतका आम्दानी र खुद आम्दानी। 1 नम्बरमा यस ऐनको अधीनमा रही कुनै व्यक्तिको सम्पत्ति वा दायित्व बापतका आम्दानीहरूमा देखाएका रकमहरू समावेश गर्नुपर्नेछ। 1 नम्बरमा निजले दायित्वको सम्बन्धमा दायित्व वहन गर्दा प्राप्त गरेका रकमहरू। खमा छ सम्पत्तिको मूल्य परिवर्तन वा न्यून गरी वा दायित्व वृद्धि गरी प्राप्त गरिएका रकमहरू लगायतका सम्पत्ति प्राप्त गर्दा वा दायित्व वहन गर्ने सम्बन्धमा निजबाट प्राप्त गरिने रकमहरू। र गमा छ सो सम्पत्ति वा दायित्वको निसर्ग सम्बन्धमा निजले प्राप्त गरेको वा प्राप्त गर्ने रकमहरू, तर त्यस्तो आम्दानीमा कर छुट पाएको रकम अन्तिम रूपमा कटी हुने भुक्तानी वा सो व्यक्तिको आय निर्धारण गर्दा आयमा समावेश गरिने रकमहरू समावेश हुने छैन। त्यस्तै 2 मा छ कुनै खास समयमा कुनै सम्पत्ति वा दायित्व बापतका खुद आम्दानीहरूमा सो समयमा सो सम्पत्ति वा दायित्व बापतका खर्चहरूको योगभन्दा सो सम्पत्ति वा दायित्व बापतका आम्दानीहरू बढी भए जतिको रकमहरू समावेश गर्नुपर्नेछ। र 3मा परिच्छेद 6 र 7मा उल्लिखित विषयका सम्बन्धमा आय गणना गर्दा आयमा समावेश गरिने रकमलाई कुनै सम्पत्ति वा दायित्व बापतको आम्दानी रकमको सन्दर्भमा भएसरह मानी उपदफा 1 बमोजिम गर्नुपर्नेछ, तर उल्लिखित व्यवस्थाको सम्बन्धमा दफा 26 लागू हुने छैन। अब 40मा छ सम्पत्ति वा दायित्वको निसर्ग। यसमा चाहिँ 1मा छ 40को 1मा कुनै व्यक्तिको कुनै सम्पत्तिबाट स्वामित्व हटेमा निजले सो सम्पत्तिको निसर्ग गरेको मानिनेछ। सम्पत्तिको निसर्गमा सो सम्पत्तिको स्वामित्व भएको व्यक्तिबाट सो सम्पत्तिको वितरण गर्नु, सो सम्पत्ति अन्य सम्पत्ति वा दायित्वमा गाभिनु, किस्ताबन्दी बिक्रीको माध्यमबाट बिक्री गर्नु वा वित्तीय पट्टा अन्तर्गत कुनै अर्को व्यक्तिलाई पट्टामा दिइनु, रद्द गर्नु, विनाश हुनु, हराउनु, म्याद सकिनु वा समर्पण गर्नु जस्ता कार्य समेत समावेश गर्नु पर्नेछ। र 2मा छ कुनै व्यक्ति कुनै दायित्वको भारबाट हटेमा निजले सो दायित्वको निसर्ग गरेको मानिनेछ। दायित्वको निसर्गमा दायित्व फर्स्यौट, रद्द, मुक्त, समापन हुनु वा अर्को दायित्व वा सम्पत्तिमा गाभिनु जस्ता कार्य समेत समावेश गर्नु पर्नेछ। 3मा छ उपदफा 1 र 2मा जुनसुकै कुरा लेखिएको भए पनि कुनै व्यक्तिले कुनै सम्पत्ति वा दायित्वको देहायका अवस्थामा निसर्ग गरेको मानिनेछ। 1 नम्बरमा छ प्राकृतिक व्यक्तिको सम्बन्धमा सो व्यक्तिले मृत्युको तत्काल अघि। खमा छ कुनै सम्पत्तिको सम्बन्धमा सो सम्पत्ति बापतका आम्दानीहरूको योग र सम्पत्ति बापतको खर्चहरूको योगभन्दा बढी भएमा। र गमा छ ऋण दाबी भएको सम्पत्तिको सम्बन्धमा। यसमा चाहिँ 1 नम्बर छ बैंक वित्तीय संस्थाको ऋण दाबीको सम्बन्धमा तोकिए बमोजिमका मापदण्ड दण्ड अनुसार खराब ऋण हुन पुगेकोमा। र 2मा छ अन्य कुनै अवस्थामा सो व्यक्तिको ऋण दाबी असुल उपर नहुने गरी मानवीय रूपमा विश्वास गरेकोमा, मनासिब रूपमा विश्वास गरेकोमा, तर सो ऋण दाबी असुल उपर गर्न सो व्यक्तिले सबै उपयुक्त उपायहरू अवलम्बन गरिसकेको हुन पर्नेछ। र घमा छ कुनै व्यक्तिले व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग्य सम्पत्ति, ह्रासयोग्य सम्पत्ति वा व्यापार मौजदातको किसिम फेरिने गरी त्यस्तो सम्पत्ति निजले प्रयोग गर्न थालेको अवस्थामा सो सम्पत्ति फेरिएको स्वरूप प्रयोग गर्नुभन्दा तत्काल अघि। त्यस्तै ङमा छ कुनै निकायको सम्बन्धमा दफा 57 बमोजिमका अवस्थाहरू। र चमा छ नेपालमा अवस्थित जग्गा जमिन वा भवन बाहेक सो व्यक्ति गैर बासिन्दा व्यक्ति हुनुभन्दा तत्काल अघि। अब 4 नम्बरमा छ उपदफा 1 बमोजिम कुनै व्यक्तिले कुनै वित्तीय पट्टा अन्तर्गत कुनै सम्पत्ति सट्टामा दिएर सो सम्पत्तिको निसर्ग गरेमा निजले जुन व्यक्तिलाई सो सम्पत्ति पट्टा दिएको हो त्यस्तो निजले निसर्गको समयमा सो व्यक्तिको स्वामित्व प्राप्त गरेको मानिनेछ। र 5मा छ सम्पत्ति तथा दायित्वको निसर्गबाट कुनै व्यक्तिले प्राप्त गरेको लाभ गणना गर्ने प्रयोजनको लागि देहाय बमोजिम हुनेछ। कमा छ यो ऐन प्रारम्भ हुँदाका बखत सो व्यक्तिको स्वामित्वमा रहेको कुनै सम्पत्ति बापतका खुद खर्चहरूको रकम सो बखत उक्त व्यक्तिले उक्त सम्पत्तिको बखत उक्त सम्पत्तिको प्रचलित बजार मूल्य बराबर मान्नेछ। त्यस्तै खमा छ यो ऐन प्रारम्भ हुँदाका बखत कुनै व्यक्तिको दायित्व बापतका खुद आम्दानीहरू त्यस बखत उक्त दायित्वको प्रचलित बजार मूल्य अनुसारको रकम बराबर मान्नेछ। र 41मा छ, अब हामी 41मा पुगेका छौँ। 41मा सम्पत्ति वा दायित्वको थमौती सहितको निसर्ग, सम्पत्ति वा दायित्व थमौती रिटेन्सन सहितको निसर्ग, रिटेन्सनको बारेमा। अब कुनै व्यक्तिले दफा 40 को उपदफा 3 को खण्ड ग, घ, ङ र च मा उल्लेखित कुनै पनि तरिकाले कुनै सम्पत्ति वा दायित्व निसर्ग गरेमा देहाय बमोजिम हुनेछ। क नम्बरमा सम्पत्तिको सम्बन्धमा के हुन्छ त? 1, सो व्यक्तिलाई निसर्ग बापत निसर्गको समयमा सो व्यक्तिको बजार मूल्य बराबरको रकम प्राप्त भएको मानिनेछ। र 2 नम्बर, त्यस्तो सम्पत्ति पुनः निसर्ग हुँदा त्यो दफा बमोजिमको निसर्ग भएको बखतमा त्यस्तो सम्पत्ति बापत गरिएका खुद खर्चहरू नेट आउटगोइङ प्राप्ति रकम बराबरको रकम भए सरह मान्नेछ। त्यस्तै खमा छ दायित्वको सम्बन्धमा के हुन्छ त? 1, सो व्यक्तिलाई निसर्गको समयमा सो व्यक्तिलाई सो दायित्वको बजार मूल्य बराबरको रकम सो निसर्ग बापत खर्च गरेको मान्नेछ। र 2मा त्यस्तो दायित्व पुनः निसर्ग हुँदा यो दफा बमोजिम निसर्ग भएको समयसम्म उपखण्ड 1 बमोजिम दायित्व बापत गरिएका खुद आम्दानीहरू खर्च र रकम बराबरको भए सरह मान्ने छ। अब हामी 42मा पुगेका छौँ। 42मा किस्ताबन्दी बिक्री र वित्तीय पट्टाको माध्यमबाट निसर्ग। यसमा कुनै व्यक्तिले कुनै सम्पत्ति कुनै अर्को व्यक्तिलाई किस्ताबन्दी बिक्रीको माध्यमबाट वा वित्तीय पट्टा अन्तर्गत पट्टामा दिई निसर्ग गरेमा देहाय बमोजिम हुनेछ। 1 नम्बरमा छ सम्पत्ति निसर्ग गर्ने व्यक्तिलाई निसर्गको समयमा सो व्यक्तिको बजार मूल्य बराबरको रकम सो व्यक्तिबाट प्राप्त भएको मान्नेछ। त्यस्तै खमा छ निसर्गबाट सम्पत्ति प्राप्त गर्ने व्यक्तिको उपखण्ड क बराबरको रकम लागत परेको मान्नेछ। तर दफा 45 को व्यवस्था लागू हुने अवस्थामा यो व्यवस्था लागू हुने छैन। अब हामी 43मा पुगेका छौँ। 43मा पति, पत्नी, पूर्व पति, पूर्व पत्नीलाई सम्पत्तिको हस्तान्तरण गर्दा के हुन्छ त? सम्बन्ध विच्छेद भएको वा अंश लिई भिन्न बसेको कुनै प्राकृतिक व्यक्तिले निजको पति, पत्नी वा पूर्व पति, पूर्व पत्नीलाई सम्पत्ति हस्तान्तरण गरी सम्पत्तिको निसर्ग गरेमा र सो पति, पत्नी वा पूर्व पति, पूर्व पत्नीले यो दफा लागू गरी पाउन लिखित रूपमा छनौट गरेमा देहाय बमोजिम हुनेछ। कमा सो व्यक्तिले निसर्गको तत्काल अघि सो सम्पत्ति बापत भएका खुद खर्चहरू बराबरको रकम सो निसर्ग बापत प्राप्त गरेको मान्नेछ र खमा छ खण्ड क बराबरको रकम हस्तान्तरणबाट सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्नेछ। त्यस्तै अब 44मा मृत्यु पश्चात सम्पत्तिको हस्तान्तरण गर्दा के हुन्छ त? कुनै प्राकृतिक व्यक्तिको मृत्यु भई कुनै सम्पत्तिको स्वामित्व अर्को व्यक्तिमा हस्तान्तरणबाट निसर्ग गरिएकोमा देहाय बमोजिम हुनेछ। क सो व्यक्तिले सो निसर्गका समयमा सो सम्पत्तिको प्रचलित बजार मूल्य बराबरको रकम निसर्ग बापत प्राप्त गरेको मान्नेछ र ख नम्बरमा हस्तान्तरणबाट सम्पत्ति प्राप्त गर्ने व्यक्तिको खण्ड क बराबरको रकम लागत परेको मान्नेछ। र 45मा छ सम्बद्ध व्यक्तिहरूको बीच हस्तान्तरण र अन्य गैर बजार हस्तान्तरण। यसमा चाहिँ 45को 1मा कुनै व्यक्तिको कुनै सम्पत्ति सम्बद्ध व्यक्तिलाई वा कुनै अन्य व्यक्तिलाई कुनै प्रतिफल नदिई हस्तान्तरण गरी सो सम्पत्ति निसर्ग गरेमा देहाय बमोजिम हुनेछ। यसमा 1 नम्बर छ सो व्यक्तिले सो सम्पत्तिको निसर्गबाट सो सम्पत्तिको निसर्ग हुन तत्काल अघि सो सम्पत्तिको बजार मूल्य वा सम्पत्ति बापत भएको खुद खर्च मध्ये जुन बढी हुन्छ सो रकम प्राप्त गरेको मान्ने छ। र खमा छ खण्ड क मा उल्लेख भए बराबरको रकम हस्तान्तरणबाट सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्ने छ। गमा ऐनको दफा 2 को खण्ड द को उपदफा 5 बमोजिम हस्तान्तरण भई आएको सम्पत्तिको हकमा हस्तान्तरण गर्ने व्यक्तिको लागत नै हस्तान्तरण भई सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्ने छ। तर दफा 43 र 44 को व्यवस्था लागू हुने अवस्थामा यो व्यवस्था लागू हुने छैन। त्यस्तै 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै व्यक्तिले व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग्य सम्पत्ति वा व्यापारिक मौजदातका रूपमा रहेको सम्पत्तिको स्वामित्व सम्बद्ध व्यक्तिलाई हस्तान्तरण गरी निसर्ग गरेमा र उपदफा 6 बमोजिम कुराहरू पुरा भएमा देहाय बमोजिम हुनेछ। क सो निसर्गको तत्काल अघि सो सम्पत्ति बापत भएको खुद खर्च बराबरको रकम सो निसर्ग बापत सो व्यक्तिले प्राप्त गरेको मान्ने छ र खण्ड खमा खण्ड कमा उल्लेख भए बराबरको रकम हस्तान्तरणबाट सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्ने छ। 3 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि उपदफा 6 बमोजिमका कुराहरू पुरा गरी कुनै व्यक्तिले ह्रासयोग्य सम्पत्तिको स्वामित्व सम्बद्ध व्यक्तिलाई हस्तान्तरणबाट निसर्ग गरेमा वा त्यस्तो सम्पत्ति सो ह्रासयोग्य सम्पत्तिको कुनै पनि समूहमा पर्ने भएमा देहाय बमोजिम हुनेछ। क सो व्यक्तिले सो निसर्ग हुँदाका बखत अनुसूची 2 को उपदफा दफा 4 बमोजिम सो समूहको घट्दो प्रणालीको बाँकी मूल्य बराबरको रकम सो निसर्ग बापत प्राप्त गरेको मान्ने छ र खमा छ खण्ड कमा उल्लेख भए बराबरको रकम हस्तान्तरण सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्ने छ। त्यस्तै 4 मा कुनै व्यक्तिले यस दफा बमोजिम कुनै दायित्व सम्बद्ध व्यक्तिलाई हस्तान्तरण गरी वा अन्य कुनै व्यक्तिलाई कुनै मूल्य नदिई हस्तान्तरण गरी सो दायित्वको निसर्ग गरेमा देहाय बमोजिम हुनेछ। जसमा चाहिँ कमा सो व्यक्तिको निसर्ग सो व्यक्तिको सो निसर्ग बापत बजार मूल्य वा सो निसर्ग हुनुभन्दा तत्काल अघिको वा दायित्व बापतको भएको खुद आम्दानी मध्ये जुन घटी हुन्छ सो बराबर रकम लागत परेको मान्ने छ। र खमा छ जुन व्यक्तिलाई सो दायित्व हस्तान्तरण गरिएको हो सो व्यक्तिले उक्त दायित्व बराबरको रकम सो दायित्व लिँदाको बखत सम्बन्धमा प्राप्त गरेको मान्ने छ। दफा 43 र 44 को व्यवस्था लागू हुने अवस्थामा सो व्यवस्था लागू हुने छैन। त्यस्तै 5 मा छ कुनै व्यक्तिले उपदफा 6 मा उल्लेखित कुराहरू पूरा गरी आफ्नो कुनै व्यवसायबाट आय आर्जन गर्दा लिएको कुनै दायित्व सम्बद्ध व्यक्तिलाई हस्तान्तरण गरी निसर्ग गरेमा देहाय बमोजिम हुनेछ। कमा सो व्यक्तिले उक्त निसर्गको तत्काल अघि सो दायित्व बापत गरेको खुद आम्दानी बराबरको रकम सो निसर्गको लागि सो व्यक्तिको लागत परेको मान्नेछ। खमा छ सो सम्बद्ध व्यक्तिले सो दायित्व लिने सम्बन्धमा उक्त रकम बराबरको प्राप्ति गरिएको मान्नेछ। त्यस्तै छ उपदफा 2, 3 र 5 को प्रयोजनको लागि देहाय बमोजिमका कुराहरू पुरा गरेको हुनुपर्नेछ। क निसर्ग गरिएको व्यावसायिक सम्पत्ति, व्यापार मौजात वा व्यवसायको ह्रासयोग्य सम्पत्ति निसर्ग गर्ने व्यक्तिबाट हस्तान्तरण गरिएको तत्काल पछिको सम्बद्ध व्यक्तिको व्यावसायिक सम्पत्ति, व्यापार मौजदात र व्यवसायको ह्रासयोग्य सम्पत्ति हुनेछ। खमा निसर्ग गरिएको गैर व्यावसायिक करयोग्य सम्पत्ति वा कुनै व्यवसाय कुनै लगानीको ह्रासयोग्य सम्पत्ति निसर्ग गर्ने व्यक्तिलाई हस्तान्तरण गरिएको तत्काल पछिको सम्बद्ध व्यक्तिको व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग्य सम्पत्ति, ह्रासयोग्य सम्पत्ति वा व्यापार मौजात हुनेछ। गमा छ कुनै दायित्वको हकमा सम्बद्ध व्यक्तिको कुनै व्यवसाय वा लगानीबाट यस आर्जनका लागि सम्बद्ध व्यक्तिलाई सो दायित्व हस्तान्तरण गर्नुपर्नेछ। त्यस्तै घमा छ हस्तान्तरणको बखतमा सो हस्तान्तरण गर्ने व्यक्ति र सम्बद्ध व्यक्ति बासिन्दा भएको हुनुपर्छ र सम्बद्ध व्यक्ति कर छुट पाएको व्यक्ति भएको हुनु हुँदैन। त्यस्तै ङमा छ सो सम्पत्तिमा निहित स्वामित्व वा सो दायित्वमा निहित भार अवस्था अनुसार कम्तीमा 50% रहिरहनु पर्नेछ र चमा छ अवस्था अनुसार उपदफा 2, 3 र 5 अनुसारको छनौट लागू गर्न सो व्यक्ति तथा सम्बद्ध व्यक्ति दुवैबाट लिखित रूपमा अनुरोध गर्नुपर्नेछ। अब 46 मा पुगेका छौँ। सम्पत्ति वा दायित्वको प्रतिस्थापन सहितको स्वैच्छिक निसर्ग। 1 नम्बरमा कुनै व्यक्तिले दफा 40 को उपदफा 1 मा उल्लेखित तरिकाहरूमध्ये कुनै पनि तरिकाले आफ्नो सम्पत्ति अस्वैच्छिक रूपमा निसर्ग गरेको एक वर्षभित्र सो सम्पत्तिको बदलामा सोही किसिमको अर्को सम्पत्तिको स्वामित्व प्राप्त गरी सो दफा लागू हुन लिखित रूपमा अनुरोध गरेमा देहायका बमोजिम हुनेछ। यसमा चाहिँ सम्पत्ति वा दायित्वको प्रतिस्थापन सहितको अस्वैच्छिक निसर्गकोमा हामी चाहिँ क नम्बरमा सो व्यक्तिले देहाय बमोजिमको रकमको योग बराबरको रकम सो निसर्ग बापत प्राप्त गरेको मान्नेछ। एकमा निसर्ग हुनुभन्दा तत्काल अघि सो सम्पत्ति बापतका खुद खर्च र दुईमा छ सो प्रतिस्थापित सम्पत्ति प्राप्त गर्दाको खर्च भन्दा सो निसर्गबाट प्राप्त गरेको रकम बढी भए त्यस्तो बढी भए जति रकम र खमा छ सो व्यक्तिले प्रतिस्थापित सम्पत्ति प्राप्त गर्दा देहाय बमोजिमको रकमहरूको योग बराबर रकम खर्च गरेको मान्नेछ। निसर्गमा एकमा निसर्ग हुनुभन्दा तत्काल अघि निसर्ग गरिएको सम्पत्ति बापतका खुद खर्चहरू 1 र दुईमा छ सो निसर्गबाट प्राप्त गरिएको रकमभन्दा सो प्रतिस्थापित सम्पत्ति प्राप्त गर्दा भएको खर्च बढी भए त्यस्तो बढी भए जति खर्च। अब दुईमा छ कुनै पनि व्यक्तिले दफा 40 को उपदफा 2 मा उल्लेखित तरिकाहरूमध्ये कुनै पनि तरिकाबाट कुनै दायित्व अस्वैच्छिक रूपमा निसर्ग गरेको एक वर्षभित्र सो दायित्वको सट्टामा सोही किसिमको अर्को दायित्व वहन गरी यो दफा लागू हुन लिखित रूपमा अनुरोध गरेमा देहायका बमोजिम हुनेछ, देहाय बमोजिमका हुनेछ। कमा सो व्यक्तिको उपखण्ड 1 मा सो व्यक्तिले उपखण्ड 1 मा उल्लेखित रकमबाट उपखण्ड 2 मा उल्लेखित रकम घटाई हुने रकम सो निसर्ग बापत खर्च गरेको मान्नेछ। 1 नम्बर निसर्गको तत्काल अघि सो दायित्व बापतको खुद आम्दानीहरू बापतको रकम, दुईमा सो प्रतिस्थापित दायित्व लिँदा प्राप्त गरिएको रकमभन्दा सो निसर्ग गर्दा भएको खर्च बढी भए त्यस्तो बढी भएको जतिको रकम र खमा छ सो व्यक्तिले प्रतिस्थापित दायित्व लिँदा देहाय बमोजिमको रकमहरूको योग बराबरको रकम प्राप्त गरेको मानिनेछ। यसमा चाहिँ 1 नम्बर छ निसर्ग हुनुभन्दा तत्काल अघि निसर्ग गरिएको दायित्व बापतका खुद आम्दानीहरू र दुईमा छ निसर्ग गर्दा भएको खर्चभन्दा प्रतिस्थापित दायित्व लिँदा प्राप्त गरिएको रकम बढी भए त्यस्तो बढी भए जतिको रकम। र 3 नम्बरमा छ कुनै निसर्ग कुनै निकायमा रहेको हितको परिवर्तन वा निकायको पुनर्मिलनको स्वरूप फलस्वरूपको सो निकायको एउटा हितको अर्को हित सेक्युरिटीबाट प्रतिस्थापन भई अस्वैच्छिक निसर्ग सिर्जना हुने अवस्थाहरू तोकिए बमोजिम हुनेछ। अब हामी 47मा पुगेका छौँ। 47मा सम्पत्ति दायित्व गाभी हुने निसर्ग। एक नम्बरमा कुनै पनि व्यक्तिले कुनै सम्पत्ति प्राप्त गरेको वा दायित्व वहन गरेको परिणामस्वरूप सो व्यक्तिले स्वामित्वमा भएको अर्को कुनै सम्पत्ति वा वहन गरेको अर्को कुनै दायित्व समाप्त भई वा गाभी निसर्ग भएमा देहाय बमोजिम हुनेछ। क नम्बरमा निसर्ग हुनुभन्दा तत्काल अघि गाभिने सम्पत्ति वा दायित्व बापतका खुद खर्चहरू भएकोमा सो व्यक्तिले एक नम्बरमा गाभिने सम्पत्ति वा दायित्वको निसर्गका सम्बन्धमा सो खुद खर्च बराबरको रकम प्राप्त गरेको मानिनेछ, तर यस्तो रकम उक्त गाभिएको दायित्व बापत निजले प्राप्त गरेको रकमभन्दा बढी हुने छैन। त्यस्तै दुईमा छ गाभिएको सम्पत्तिको स्वामित्व धारण वा दायित्वको भार वहन गर्दा उक्त रकम बराबरको रकम खर्च गरेको मानिनेछ। खमा छ गाभिने दायित्वको सम्बन्धमा सो दायित्वको निसर्गको तत्काल अघि गाभिने दायित्व बापत खुद आम्दानीहरू भएकोमा सो व्यक्तिले एक गाभिने दायित्वको निसर्ग बापत सो खुद आम्दानी बराबरको रकम खर्च गरेको मानिनेछ र दुई नम्बरमा तर गाभिएको सम्पत्तिको हकमा सो दायित्व प्राप्त गर्दा निजले खर्च गरेको रकमभन्दा बढी हुनु हुँदैन। दुईमा गाभिएको सम्पत्तिको स्वामित्व धारण र दायित्वको भार ग्रहण गर्दा उक्त रकम बराबरको रकम प्राप्त गरेको मानिनेछ। दुईमा उपदफा एकमा उल्लिखित कुराहरूको प्रतिफल नहुने गरी सो उपदफा देहायका अवस्थामा लागू हुनेछ। एक नम्बरमा सो व्यक्तिले कुनै पनि व्यक्ति प्राप्त गर्ने वा बिक्री गर्ने कार्य गरेमा, दुईमा सो व्यक्तिबाट पट्टामा दिइएको सम्पत्तिको प्राप्ति गरेमा र ग नम्बरमा छ हस्तान्तरण गरिने व्यक्तिलाई जमानत दिएको दायित्वको हस्तान्तरण भएमा। र हामी 47को कमा व्यवसाय गाभिएको कारणले हुने निसर्ग सम्बन्धी विशेष अवस्था के के हुन सक्छन् त? एक नम्बरमा बैङ्क तथा वित्तीय व्यवसाय वा बिमा व्यवसाय गर्ने एकै प्रकृतिको निकायहरू आपसमा गाभिएर मर्जर वा एक्विजिसन भएमा दफा 57 को उपदफा 2 को खण्ड क ख ग घ ङ च छ तथा सोही दफाको उपदफा 3 को व्यवस्था लागू हुने छैन। तर गाभिएर अस्तित्वमा नरहेको निकायले कुनै कट्टी हुन नसकेको नोक्सानी भए त्यस्तो नोक्सानी दामासहीले आगामी 7 वर्षमा कट्टी गर्नुपर्नेछ। यसरी समान किस्तामा नोक्सानीको कट्टी गर्ने निकाय सो पुरै नोक्सानी कट्टी नगर्दै पुनः विभाजन भएमा कट्टी भएको नोक्सानी बापत कट्टी भएको रकममा गाभिएको मर्जर वा एक्विजिसन आर्थिक वर्षमा कायम रहेको करको दरले कर तिर्नु पर्नेछ। र दुईमा उपदफा 1 बमोजिम विभिन्न निकायहरू गाभी सम्पत्ति र दायित्वको निसर्ग भएमा देहाय बमोजिम हुनेछ। क व्यापारिक मौज्दात तथा व्यावसायिक सम्पत्तिको निसर्गको हकमा एक निसर्गको तत्काल अघि सो सम्पत्ति बापत भएको खुद खर्चको बराबरको रकम सो निसर्ग बापत सो व्यक्तिले प्राप्त गरेको मान्नेछ र दुईमा उपखण्ड 1मा उल्लेख भए बराबरको रकम सम्पत्ति प्राप्त गर्ने व्यक्तिको लागत परेको मान्नेछ। खमा ह्रासयोग्य सम्पत्तिको निसर्गको हकमा एक निसर्ग हुँदा बखत अनुसूची 2 को दफा 4 बमोजिम समूहको घट्दो प्रणालीको बाँकी मूल्य बराबरको रकम सो निसर्ग बापत प्राप्त गरेको मानिनेछ र दुईमा उपखण्ड 1मा उल्लेख भए बराबरको रकम सम्पत्ति प्राप्त गर्ने व्यक्तिले लागत परेको मानिनेछ। गमा दायित्वको निसर्गको हकमा एकमा निसर्गको तत्काल अघि सो दायित्वको बजारमा मूल्य र खुद आम्दानी मध्ये जुन घटी हुन्छ सो बराबरको रकम निसर्ग बापत सो व्यक्तिको लागत परेको मानिनेछ र दुईमा उपखण्ड 1मा उल्लेख भए बराबरको दायित्व रकम दायित्व वहन गर्ने व्यक्तिले सो दायित्व वहन गरे बापतको प्राप्त गरेको मानिनेछ। त्यस्तै घमा व्यवसाय गाभ्ने निकाय वा गाभिएर कायम भएको निकायको गाभिएको सम्पत्ति दायित्वको लागत गणना गर्दा गाभिने निकायबाट र गाभिएको व्यवसाय सञ्चालन गरेका बखत मर्जर वा एक्विजिसन अगाडि कायम गरेका सम्पत्ति र दायित्वको बापतको लागत खण्ड क, ख र ग बमोजिम गणना गर्नुपर्नेछ। र 3 उपदफा 1 बमोजिम गाभी निसर्ग भएको निकायमा वा गाभिए पश्चातको निकायमा कार्यरत कर्मचारीहरूलाई सामूहिक रूपमा सेवाबाट अवकाश दिने प्रयोजनको लागि गरिने थप एकमुष्ट भुक्तानी अवकाश कोष मार्फत गर्ने भुक्तानीमा कर्मचारी सेवा शर्तमा उल्लेख भए अनुसार गर्नुपर्ने भुक्तानी बाहेकका अवकाश भुक्तानीका कर कट्टी गर्नुपर्ने दरमा 50% छुट दिई भुक्तानीमा कर कट्टी गर्नुपर्नेछ। त्यस्तै 4 उपदफा 1 बमोजिम गाभी निसर्ग भएको निकायमा कायम रहेका सेयरधनीहरूको आफ्नो सेयर गाभिएको 2 वर्षभित्र आफ्नो सेयर बिक्रीको माध्यमबाट निसर्ग गरेका त्यसरी निसर्ग गरेमा त्यसरी निसर्ग भएको सेयरमा भएको लाभमा पुँजीगत लाभ कर लाग्ने छैन। त्यस्तै 5 उपदफा 1 बमोजिम गाभी निसर्ग भएको निकायले गाभिएको मितिले 2 वर्षभित्र गाभिएको अवस्थामा कायम रहेको सेयरधनीलाई वितरण गरेको लाभांशमा कर लाग्ने छैन। त्यस्तै 6 उपदफा 1 बमोजिम गाभी निसर्ग हुन चाहने निकायले सम्वत 2075 साल असार मसान्तभित्र गाभिने आशय पत्र आन्तरिक राजस्व विभागमा दिनुपर्नेछ। त्यस्तै 7 उपदफा 1 बमोजिम गाभिनको लागि उपदफा 6 र उपदफा 6 बमोजिम आशय पत्र दिने निकायहरूले गाभिने प्रक्रिया सम्वत 2076 साल असार मसान्तभित्र पुरा गर्नुपर्नेछ। त्यस्तै 8 यो व्यवस्था प्रारम्भ भएपछि एक आपसमा गाभी यस दफा बमोजिमको सुविधा उपयोग गरे नगरेका निकायले समेत यसै बमोजिमको सुविधा उपयोग गर्न पाउनेछन्। त्यस्तै 9 उपदफा 6 मा तोकिएको अवधिभित्र आशयपत्र नदिने निकाय तथा उपदफा 7 मा उल्लेखित भएको मितिसम्म गाभिने प्रक्रिया पुरा नगरेको निकायको हकमा यो दफाको व्यवस्था लागू भएको मान्ने छैन। त्यस्तै 48मा विभाजनबाट हुने सम्पत्ति तथा दायित्वको निसर्ग। कुनै व्यक्तिबाट स्वामित्व प्राप्त गरिएको कुनै सम्पत्तिसँग सम्बन्धित अधिकार वा वहन गरिएको दायित्वसँग सम्बन्धित भारहरू कुनै सम्पत्ति वा सोको कुनै भागको पट्टाको माध्यमबाट समेत अन्य कुनै व्यक्तिमा सिर्जना भएको देहाय बमोजिम सिर्जना भएमा देहाय बमोजिम हुनेछ। कमा अधिकार वा भारहरू स्थायी भएकोमा सो पहिलो व्यक्तिले सो सम्पत्ति वा दायित्वको कुनै भाग निसर्ग गरेको वा गरेको तर कुनै नयाँ सम्पत्ति वा दायित्वमा प्राप्त नगरेको मान्नेछ। र खमा छ अधिकार वा भारहरू अस्थायी वा संयोजित भएकोमा सो पहिलो व्यक्तिले सो सम्पत्ति वा दायित्वको कुनै भाग निसर्ग गरेको मान्ने छैन, तर अवस्था अनुसार नयाँ सम्पत्ति प्राप्त गरेको वा नयाँ दायित्व लिएको मान्नेछ। त्यस्तै 49 मा खर्च तथा आम्दानीको बाँडफाँड हुने निसर्ग। एकमा कुनै दायित्वले कुनै व्यक्तिले देहायका बमोजिमको अवस्थामा कुनै सम्पत्ति वा दायित्व प्राप्त गर्दा, वहन गर्दा वा निसर्ग गर्दा गरिएको खर्च वा आम्दानीहरू अवस्था अनुसार प्राप्ति, वहन वा निसर्गको समयमा बजार मूल्यको आधारमा सम्पत्ति दायित्व बीच बाँडफाँड गर्नुपर्नेछ। कमा यसै समयमा एक वा बढी सम्पत्ति प्राप्त गरेमा वा एक वा बढी दायित्व ग्रहण गरेमा वा खमा एकै समयमा एकभन्दा बढी एक वा बढी सम्पत्ति वा दायित्व निसर्ग गरेमा। दुईमा कुनै पनि सम्पत्ति कुनै सम्पत्तिको स्वामित्वको धारण गर्ने वा दायित्व वहन गर्ने व्यक्तिले सो सम्पत्ति वा दायित्वको कुनै भाग निसर्ग गरेमा सो निसर्गको तत्काल अघिको सो सम्पत्तिको वा दायित्वको खुद खर्च वा खुद आम्दानीलाई निसर्ग गरिएको सम्पत्ति वा दायित्वको भाग र बाँकी रहेको भागमा अवस्था अनुसार निसर्गको तत्काल पछिको सोको बजार मूल्यको आधारमा बाँडफाँड गर्नु पर्नेछ। हामीले अहिलेसम्म परिच्छेद 8 सम्म सकिसकेका छौँ र 96 पेजसम्म हामीले इन्कम ट्याक्स एक्ट आयकर ऐन 2058 को वाचन पुरा गरेका छौँ र हामी चौथो श्रृङ्खलामा परिच्छेद 9 देखि वाचन गर्नेछौँ, पुरा पाठ गर्नेछौँ भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।